आज हामी एउटा एकदमै रोचक कथाको बारेमा कुरा गर्दैछौँ। एउटा यस्तो कथा जसले सिर्जना, पूर्णता र एउटा अनौठो प्रतिक्रियाको रहस्य खोल्छ। यो कथा एक मूर्तिकारको हो जसले हामीलाई उत्कृष्टताको वास्तविक अर्थ के हो भनेर सोच्न बाध्य बनाउँछ। ल कल्पना गरौँ न, एक मूर्तिकारले आफ्नो जीवनभरको कला र मेहनत लगाएर एउटा मूर्ति बनाउँछन्। यस्तो कलाकृति जुन हेर्दा हरेक कोणबाट एकदमै पर्फेक्ट, कुनै खोट नै नभएको देखिन्छ। यो त कुनै पनि सर्जकको लागि सबैभन्दा ठूलो सपना पूरा भए जस्तै हो, होइन र? त्यसो भए कथाको सुरुवात यहीँबाट हुन्छ, एउटा उत्तम सृजनाबाट, जुन सीप र समर्पणको एक अनुपम उदाहरण थियो। मूर्ति तयार भइसकेपछि ती मूर्तिकारले त्यसलाई घण्टौंसम्म हेरिरहे। उनले मूर्तिलाई चारैतिरबाट घुमाई घुमाई हेरे, हरेक रेखा, हरेक सानोभन्दा सानो विवरणलाई निहाले। सुरुमा त उनी आफ्नो काम देखेर दङ्ग परे, गर्वले छाती चौडा भयो।
तर त्यो गर्व र सन्तुष्टिको क्षण धेरै बेर टिकेन। कथाले यस्तो मोड लिन्छ जसको कसैले कल्पना पनि गरेको हुँदैन। अब हामी कथाको त्यो रहस्यमय क्षणमा प्रवेश गर्दैछौँ जहाँ सर्जकको आँखामा आँसु देखिन्छ।
हो, आफ्नो त्यो उत्कृष्ट निर्दोष सृजनालाई लामो समयसम्म हेरिसकेपछि ती मूर्तिकार अचानक भक्कानिएर रुन थाले। एकातिर यस्तो पर्फेक्ट सृजना, अर्कोतिर सर्जकको आँखामा आँसु। कस्तो अचम्मको कुरा। अब सबैभन्दा ठूलो प्रश्न यहीँनिर आउँछ। यदि मूर्ति साँच्चै नै फ्ललेस, मतलब एकदमै उत्तम थियो भने ती मूर्तिकार खुसी हुनुको सट्टा किन रोए त? उनको त्यो आँसु पछाडि आखिर के कारण लुकेको थियो होला? यो सबैको जवाफ एउटै कुरामा लुकेको छ, सुधारको बन्द ढोका। उनको आँसु पछाडि एउटा डर थियो, निर्दोषताभित्र लुकेको डर। जब मान्छेहरूले उनलाई उनको आँसुको कारण सोधे, उनले एउटा अचम्मको जवाफ दिए। उनले भने, म यसकारण रोइरहेको छु किनभने घण्टौंसम्म खोज्दा पनि मैले यो मूर्तिमा एउटा पनि गल्ती वा खोट भेट्टाउन सकिनँ। अब सोच्नुहोस् त, यस्तो जवाफ सुनेर त्यहाँ भएका मान्छेहरू कति अचम्ममा परे होलान्। ल हेर्नुहोस् है, यो कुराले मूर्तिकारको सोचाइलाई एकदमै प्रष्ट पार्छ। उनको लागि आफ्नो काममा गल्ती भेट्टाउनु भनेको सुधारको बाटो अझै खुला छ, अझ राम्रो बन्ने सम्भावना बाँकी छ भन्ने संकेत थियो। तर कुनै गल्ती नै नभेटाउनुको अर्थ के भयो त? भविष्यमा सुधार गर्ने ढोका नै बन्द भयो। यही थियो उनको सबैभन्दा ठूलो डर। उनको विचारमा यो निर्दोष मूर्ति उनको कलाको शिखर त थियो, तर शिखरमा पुग्नु भनेको यात्राको अन्त्य पनि हो। यदि अहिले एउटा सानो गल्ती पनि देखिएन भने उनले फेरि कहिले योभन्दा उत्कृष्ट सृजना गर्न सक्ने छैनन्। यो उनको लागि आफ्नो कलाको, आफ्नो सृजनात्मक यात्राको मृत्यु जस्तै थियो। अब त्यो डर र निराशाबाट अगाडि बढेर यो कथाले सिकाउने शक्तिशाली पाठतर्फ लागौं। यो खण्डले वास्तविक उत्कृष्टता अर्थात् प्रखरताको रहस्य खोल्छ। हो, यही भावना, आफ्नो काममा सधैँ सुधारको गुन्जाइस देख्ने, सानोभन्दा सानो खोट खोज्ने भावनाले नै व्यक्तिलाई साधारणबाट प्रखर बनाउँछ। पूर्णताको सन्तुष्टिमा रोकिनु होइन, निरन्तर सुधारको अतृप्त भोक नै उत्कृष्टताको असली चिनारी हो।
त्यसो भए यो प्रखरता भनेको के हो त? यो कुनै काम गरेर सन्तुष्ट हुनु मात्र होइन, यो त आफ्नै कामको सबैभन्दा ठूलो आलोचक बन्ने मानसिकता हो। यो आफ्नै सृजनामा कमी कमजोरी खोजेर त्यसलाई अझ राम्रो बनाइराख्ने एक कहिल्यै नसकिने अभियान हो।
यसको निचोड के हो भने साँचो निपुणता वा म्यास्ट्री भनेको एकैपटकमा पर्फेक्ट हुनु होइन। चाहे त्यो कलाकार होस्, वैज्ञानिक होस् वा कुनै पनि पेसाको व्यक्ति, निपुणता भनेको आफ्नो हरेक काममा अझै राम्रो बन्न सक्ने सम्भावना देख्नु र त्यसका लागि प्रयास गरिरहनु हो।
ल, अब यो गहिरो कुरालाई व्यवहारमा कसरी उतार्ने त्यसबारे कुरा गरौँ न त। यो खण्ड हो आफ्नै कामको मूल्याङ्कन, जसले हामीलाई निरन्तर विकासको बाटो देखाउँछ।
मूर्तिकारको यो दर्शनलाई हामी चार व्यावहारिक चरणमा हेर्न सक्छौँ। पहिलो कुरा, आफ्नो काममा आफैले खोटहरू खोज्ने बानी बसाल्ने। दोस्रो, एकपटक सकेपछि त्यसलाई बारम्बार समीक्षा गर्ने। तेस्रो, काम सकियो भनेर मात्र सन्तुष्ट भएर नबस्ने। र चौथो, आफ्नो कामको गुणस्तरको जिम्मा भाग्यलाई होइन, आफै लिने।
त्यसो भए हामीले के कुरा चाहिँ कहिल्यै बिर्सनु भएन भने कहिलेकाहीँ धेरै सन्तुष्टिले नै हाम्रो प्रगतिलाई रोकिदिन्छ। निरन्तर सुधारको लागि बारम्बार समीक्षा गर्नु एकदमै जरुरी छ। र अन्तमा आफ्नो कामको गुणस्तरको पूर्ण जिम्मेवारी अरू कसैले होइन, सर्जक आफैले लिनुपर्छ। र अन्तिममा एउटा प्रश्न सोचेर हेरौँ। आफ्नो अर्को कुनै महत्त्वपूर्ण काममा, चाहे त्यो अफिसको प्रोजेक्ट होस् वा व्यक्तिगत सिर्जना, सुधारको लागि कुन खोट वा गल्ती खोज्न सकिन्छ? याद राखौँ, पूर्णताको यात्रामा त्यो खोट नै सायद सबैभन्दा ठूलो सम्पत्ति हुन सक्छ।